नमस्कार। प्रहरी मेरो साथी अर्थात् जनताको साथी। तर कहिलेकाहीँ साथीको व्यवहार यस्तो भइदिन्छ कि जसले दुश्मनलाई पनि बिर्सिदिन्छ। नपत्याए यो भिडियो हेर्नुहोस् त। यो भिडियो आजभोलि यसरी भाइरल भइरहेको छ कि लाग्दैछ यो भिडियो हिजो अस्ति मात्रै घटेको घटनाको एउटा भिडियो हो, तर वास्तविकता यो होइन। यो भिडियो गत पुस 15 गते चितवनमा घटेको घटना हो। भिडियो चितवनमा पुस 15 गते बाइपास रोडमा घटेको घटना हो, जहाँ चेकिङको क्रममा एकजना प्रहरी, वर्दीवाला प्रहरीले एकजना व्यक्तिलाई निर्घात तरिकाले कुटिरहेको अवस्था छ। भिडियोमा प्रष्ट सुन्न सकिन्छ, वर्दीवाला प्रहरीले त्यो व्यक्तिमाथि बुट बजार्दै पावर देखाउँछौ, कसलाई फोन गर्ने हो, ल गर्नुहोस् त, ल गर त, ल गर त भन्दै मजाले बुट बजारिरहेको अवस्था छ। सायद अनुमान गर्न सकिन्छ, हामीले अनुमान गर्न यो सकिन्छ कि सायद चेकिङको क्रममा केही गडबड भएपछि त्यो व्यक्तिले, कुटिने व्यक्तिले सायद प्रहरीलाई कसैलाई फोन गर्छु, पावर देखाइदिन्छु भनेर धम्की दिएको हुनसक्छ। त्यही कुरालाई नियन्त्रण गर्न नसकेर आक्रोशित भँदै प्रहरीले त्यो व्यक्तिमाथि निर्घात तरिकाले कुटिरहेको अवस्था छ, जुन भिडियोमा हामी प्रष्ट देख्न सकिन्छ, सुन्न सकिन्छ। तर सामाजिक सञ्जालमा यो पनि प्रश्न उठेको छ, यो भिडियोसँगै प्रश्न पनि उठेको छ कि त्यो कुटिने व्यक्तिको ठाउँमा कुनै एउटा भिआइपी व्यक्ति, कुनै एउटा धनी व्यक्ति, कुनै एउटा चिरिचट्ट पारेर टाई सुट लगाएको व्यक्ति भएको भए प्रहरीले यसरी कुटिन्थ्यो? हामीले अनुमान गर्न सकिन्छौँ कि प्रहरीले त्यो अवस्थामा त्यो व्यक्तिमाथि यसरी कुटपिट गर्दैनथे, किनकि प्रहरीले जो व्यक्ति कमजोर देखिन्छ, जो व्यक्ति हेर्दा पनि कमजोर देखिन्छ, जो व्यक्तिलाई उसले कन्ट्रोलमा गर्न सकिन्छ, नियन्त्रणमा गर्न सकिन्छ, त्यही व्यक्तिलाई उसले बल देखाएको अवस्था छ प्रहरीले। नत्र भने अघि भने जस्तो कुनै पनि व्यक्ति भिआइपी जस्तो देखिने, अलि धनी जस्तो देखिने, अलि कारमा आएको देखिने, हैन, अलिकति टाई सुटमा चिट्टा टट्टा चिरिचट्ट पारेर आएको देखेको भए सायद यो अवस्था आउने थिएन। तर यो भिडियोमा एउटा बाइकमा आएको एउटा केटालाई यसरी निर्घात तरिकाले कुटिरहेको अवस्थामा अब यो भिडियोसँगै त्यो प्रहरीलाई अनुसन्धानको घेरामा राखिएको छ र चितवन प्रहरीले सायद आजभोलि नै त्यो व्यक्तिले, त्यो प्रहरीलाई नियन्त्रणमा लिइनेछ। जिल्ला प्रहरी प्रशासनले नियन्त्रणमा लिने अवस्था छ। यो भिडियोले भने केही समय अगाडि आशिका तामाङले प्रहरीसँग गरेको व्यवहारलाई सम्झाइदिएको अवस्था छ, जहाँ प्रहरीसँग सामाजिक अभियन्ता आशिका तामाङले केही ठुलो स्वरमा बोलेकै कारण प्रहरीले प्रहरीसँग दुर्व्यवहार गरेको आरोपमा अहिले आशिका तामाङलाई हिरासतमा राखिएको अवस्था छ। सामाजिक अभियन्ता, अरूको दिन दुखीको सेवाको निम्ति लागि परेका अभियन्ता आशिका तामाङलाई प्रहरीसँग केही ठुलो आवाजमा बोलेकै कारणले प्रहरीले दुर्व्यवहार गरेको आरोपमा अहिले प्रहरी हिरासतमा राखेर दुःख दिइरहेको अवस्था छ। आखिर आशिका तामाङले त्यो बेला प्रहरीसँग के भनेका थिए त? यो भिडियो हेर्नुहोस् त।
यो देशको नागरिक हुँ म।
जनताको आवाज उठाउने मान्छे।
यो देशको नागरिक हुँ म।
जनताको आवाज उठाउने मान्छे।
के चुप लाग्नुहोस्?
यहाँ सुन्नु।
किन लाग्ने चुप?
उहाँहरू रोको हेर्नुहोस्।
उहाँहरूको समस्या लिएर आएको हामी।
तपाईँहरू जस्तो मान्छेहरूले कसले कुरा सुन्छ?
कति दिन हामी कुरा? तपाईँहरू उठ्नुहोस् न, उठ्नुहोस्, उठ्नुहोस् तपाईँहरू। उठ्नुहोस् तपाईँहरू सबैजना उठ्नुहोस्। को तपाईँले? तपाईँ जति यो देशको नागरिक हो नि त्यत्तिकै म पनि यो देशको नागरिक हो, बुझ्नुभयो?
यो भिडियोमा प्रष्ट देख्न र बुझ्न सकिन्छ कि आशिका तामाङले पशुपति क्षेत्रमा रहेका महिलाहरूको पक्षमा आवाज उठाइरहेको र त्यसमा प्रहरीले अवरोध खडा गरेको देख्न सकिन्छ, जसले गर्दाखेरि आक्रोशित आशिका तामाङ, सामाजिक अभियन्ता आशिका तामाङले केही सामाजिक रूपले चाहिँ हामीले अलिकति अपाच्य तरिकाका शब्दहरू युज गरेको जस्तो देखिन्छ, सुन्न सकिन्छ।
त्यसैको आधारमा चाहिँ प्रहरीसँग दुर्व्यवहार गरेको आरोपमा अहिले आशिका तामाङलाई पक्राउ गरेर हिरासतमा राखेको अवस्था छ। तर चितवनको त्यो पुस 15 गतेको घटना अघिल्लो भिडियोको आधारमा हेर्ने हो भने के प्रहरीले त्यो गर्न जरुरी थियो त? प्रहरीको काम के हो? कानुन विपरीत ट्राफिक नियम उल्लङ्घन गरेको अवस्थामा उसले गर्न नियमअनुसार उनले चिट काट्न सकिने अथवा केही गर्न सकिने अवस्था रहन्थ्यो होला। तर कसैले पावर देखाउँछु, कसैले फोन गर्न लगाउँछु भन्दैमा के प्रहरीले यति विघ्न निर्दय रूप देखाउनु पर्छ र? त्यो जरुरी थिएन। फेरि जो कुटिने व्यक्ति छ त्यसले पनि के आफूले उल्लङ्घन गरेको ट्राफिक नियम उल्लङ्घन गरेको अवस्था रहेमा के कसैलाई फोन गर्ने, कुनै पावरवाला व्यक्तिलाई फोन गर्ने भनेर प्रहरीलाई धम्की दिनु उचित छ त? हामीले त्योतर्फ पनि हेर्नुपर्छ। हो, मान्छे हो, राति ड्युटी गरिरहेको अवस्था छ, रोडमा धुलो धुवाँ नभनी ड्युटी गरिरहेको अवस्था छ प्रहरी साथीहरू, मान्छे हो, रिस उठ्छ। तर कुटिने व्यक्तिले त्यसरी पावरको मिसयुज गर्न खोज्ने, कसैलाई फोन गर्ने भनेर प्रहरीलाई धम्की दिनु के उचित हो त? यसमा दुवैतर्फ दोषी देखिन्छन्। अहिले सामाजिक सञ्जालमा यो भिडियो हेर्दाखेरि सिर्फ मात्र प्रहरीलाई मात्रै दोषी देखाउने कोसिस गरिरहेको छ, तर त्यो घट्नुभन्दा अगाडि के के घटना घटेको थियो, त्यो कुटिने व्यक्तिले प्रहरीलाई के के भनेका थिए भन्ने भिडियोहरू पनि कुरा पनि बाहिर आएको छैन। तर हामी अनुमान गर्न सकिन्छ कि ड्युटी गरिरहेको प्रहरीले जब नियन्त्रण गरेर अनुसन्धान गर्न खोज्दाखेरि, सोधपुछ गर्न खोज्दाखेरि सायद त्यो कुटिने व्यक्तिले, बाइकमा आएको व्यक्ति, कुटिने व्यक्तिले सायद प्रहरीले धम्की दिएको हुनुपर्छ, म मेरो मान्छेलाई फोन गर्छु, मेरो पावरवाला मान्छेलाई फोन गर्छु भनेर पावर देखाउन खोजेको र कसैलाई फोन गर्न खोजेको प्रष्ट बुझ्न सकिन्छ। त्यसैले गर्दाखेरि यो भिडियोलाई दुवैतर्फ तरिकाले हामीले एनालाइसिस गर्न जरुरी छ। प्रहरी प्रहरीको ठाउँमा सायद अलिकति कन्ट्रोल नियन्त्रण गर्न सकेन आफूलाई, त्यसको स्वरूप आक्रोशित भएर यो घटना घट्यो भने त्योभन्दा अगाडि जो व्यक्तिले कुटेको छ त्यो व्यक्तिले प्रहरीसँग केही धम्की दिएको, प्रहरीलाई तपाईँले यो व्यक्तिलाई कल गर्छु, ऊ व्यक्तिलाई कल गर्छु भनेर धम्की दिएको हुनुपर्छ। त्यो अनुसन्धानको विषयमा सायद खुल्ला पनि। तर आशिका तामांगको केसमा पनि प्रहरीसँग जुन तरिकाले अभद्र व्यवहार गरियो भनेर प्रहरी हिरासतमा राखिएको छ, के त्यो उचित हो त? पक्कै पनि होइन, किनकि मान्छेबाट गल्ती हुन्छ। प्रहरी हिरासतमा पुगिसकेपछि आशिका तामांग, सामाजिक अभियन्ता आशिका तामांगले पनि त्यो भिडियोमा देखाए जस्तै केही आक्रोशित रूपमा मैले केही अशब्द, जुन शब्दहरू बोल्नुपर्ने थिएन त्यो बोल्न पुगेकोमा म क्षमा चाहन्छु भनेर उसले क्षमा मागिसकेको अवस्था छ। तर प्रहरीले त्यसलाई फेरि प्रहरी हिरासतमा राखेपछि समय लम्ब्याउने कोसिस गरिरहेको हिजो अस्ति आशिका तामांगको सामाजिक सञ्जाल फेसबुक मार्फत त्यो पुष्ट हुन आएको छ। सामाजिक सञ्जाल मार्फत आशिका तामांगले आफूले माफी मागिसकेको, तर प्रहरीले फेरि हिरासतलाई समयलाई लम्ब्याउन खोजिरहेको प्रश्न पारेका छन्। आखिर गृह प्रशासनले अब के निर्णय गर्छ त चितवनको घटनालाई र यता आशिका तामांगको काठमाडौँको घटनालाई? दुवै पक्षतर्फ आशिका तामांगको केसमा आशिका तामांगलाई, सामाजिक अभियन्ता आशिका तामांगलाई केही सल्लाह सुझाव र वार्निङहरू दिएर छोड्न सकिन्छ। हो, ठिक छ, सामाजिक अभियन्ताको रूपमा अगाडि बढिरहनु भएको छ, राम्रो काम हो। तर प्रहरीसँग, सरकारी व्यक्तिसँग बोलिने भाषामा अलिकति नियन्त्रण गर्ने तरिकाले सम्झाइ बुझाइ गरेर कागजात गरेर छोड्न सकिने अवस्था छ। र चितवनको केसमा पनि गृहमन्त्रीले कस्तो प्रकारको एक्सन लिन्छ त भन्ने कुरा हामी देख्न र हेर्न बाँकी नै छ। चितवनको केसमा जिल्ला प्रशासनले अब प्रहरीलाई, त्यो प्रहरीलाई जसले कुटेको छ त्यो कुट्ने प्रहरीलाई नियन्त्रणमा लिएर सोधपुछ र छानबिन गर्नु जरुरी छ। तर हस्, धन्यवाद।